मेरो मम्मीलाई म किन यत्रो ड्युटी परेको सबै आहान, मेरो मम्मी कहिले आउने भनेर भन्छ। तिम्रो मम्मीले पठाइदियो खानेकुरो भनेर अरूले साथीहरूले ल्याउँदा नि मेरो मम्मी कहिले आउनुहुन्छ, मेरो मम्मीले अब के पठाइदिने भयो, तिम्रो मम्मीले अब भोलि के पठाइदिने त भन्दाखेरि चुइँमा पठाइदिए हुन्छ, यत्रो खानेकुरो छ अहिले मलाई। त्यसो भन्यो। त्यो बुझ्ने भए त्यो त भन्थ्यो त। म फेला पार्न पाएर मलाई मार भनेर आदेश पाएन भने मै बुढी भए नि मार्थेँ त्यसलाई मार्छु, त्यसलाई मै मार्छु।
त्यति रिस उठेको छ।
मेरो मन कसरी बुझ्ने, मेरो मनै बुझाउने ठाउँै छैन। त्यसलाई जसरी भए नि फाँसी दिन पाएँ अनि मेरो मन आनन्द हुन्थ्यो। अस्ति भर्खर मलाई कलङ्कीमा ल्याएर गाडी चढाइदिएर बाई बाई गरेर गएको छोरी त्यति रहेछ, पर पुगुन्जेलसम्म आमा बाई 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 गाडी भाडा तिर्दिएर गएँ। अनि पुरा गर्मीको टी सर्ट हुन्छ आमा भनेर दुईवटा टी सर्ट किनेर, गर्मीको टी सर्ट किनेर पठाइदिएँ। अनि भो छोरी मलाई चाहिँदैन छ लुगा भन्दा नि गर्मीको कति गर्मी हुन्छ, यो टी सर्ट लाऊ आमा भनेर भने। अनि आउँदाखेरि बाटो खर्ची कोही बेला हुँदैन होला, अब म 3 वर्ष 3 महिना 2 महिनामा म छाउनीमा जचाउन आउनुपर्छ, खर्च हुँदैन होला आमा भनेर 4000 पैसा दिएँ। त्यही पैसा लिएर आएको मैले अस्ति। ईश्वरीको आमा निर्कुमारी भुजेल हो।
हजुर।
मेरो छोरीलाई जसरी हत्या गरे त्यसरी मर्न पायोस्।
आज कति दिन भयो छोरीको हत्या भएको?
7 दिन भइसक्यो।
आज 7 दिन भयो।
हजुर, 7 दिन भइसक्यो।
खास तपाईँहरूको चाहिँ के छ अब पीडित पक्षको माग के भन्नुहुन्छ, कस्तो कारवाही होस् भन्नुहुन्छ जुन हत्यामा संलग्न व्यक्तिहरूलाई?
त्यसलाई फाँसी नै दिन पाए हुन्थ्यो, फाँसी नै दिनेको छ, मार्नै पाए हुन्थ्यो। जसरी मेरो छोरीको हत्या गरेछ त्यसरी नै मार्ने, त्यसरी नै मार्ने। मलाई त्यति भए शान्ति हुन्थ्यो। मेरो त्यस्तो छोरी गुमाएर मैले कसरी बस्न सक्ने? उसलाई मार्न पाए म धेरै शान्तिमा बस्थेँ म।
हजुर।
जसरी हुन्छ त्यसलाई 10 वर्षपछि 20 वर्षपछि भए पनि मार्ने नै कोसिस हो।
भनेको फाँसीकै सजाय हुनुपर्छ भन्ने माग तपाईँहरूको हो।
त्यही सजाय नै, त्यही नै गर्ने हो, सजाय नै त्यही गर्ने। जसरी उसले गरेछ त्यसरी नै सजाय गर्ने।
तपाईँको सन्तान चाहिँ कतिजना थिए आमा?
मेरो 5जना छोराछोरी 5जना, अनि बुढाबुढी भइहाल्यो।
हजुर।
अनि छोरापट्टिको त्यो दुई तिनवटा छोराछोरी, बुहारी छोरो, त्यही नै
ईश्वरी चाहिँ कुन छोरी तपाईँको?
साइली छोरी।
साइली छोरी हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ के छ, पहिल्यैदेखि खटपट खटपट आइरहेको थियो कि के थाहा पाउनु भएको थियो छोरी ज्वाइँको बारेमा?
पहिल्यैदेखिको यो ठुलो नाति जन्मेदेखि नै तनाव तनाव थियो।
हजुर।
अनि यसलाई छोडिदिउँ बाबु, नानी छोडिदिउँ भन्दा नि होइन आमा।
तर ऊ रन्डी लिएर हिँडेर नाङ्गे झाँट तिमीले ऊ के अरे स्वयम्भूको जङ्गलमा फेला पारेर भन न।
अँ त नि त्यो बेला अनि चौकीमा दिनै रातैभरि चौकीमा फेला पारेर थुनेछन्। त्यहाँबाट गएर माइली छोरीले उसको बाउ गएर झिकेर ल्याइयो, म पनि थिएँ। अनि छोडिदिउँ छोरी, यसलाई छोडिदिउँ भन्दा नछोड्ने आमा भो भनेर छोरी जति तनाव भयो नि लुकाएर राखे नि। अहिले त्यो नलुकाइदिए भए यस्तो हुँदैन थिएन होला। माइतीलाई पनि त्यति तनाव नदिने, माइतीलाई तनाव हुन्छ भनेर माइतीलाई पनि तनाव नदिएको त्यो छोरीले जति पीडा परे नि मैलाई परे भनेर बसे। अहिले यत्रो आफ्नो जिउ आफैले गुमाउन पर्यो। त्यो दिन बेलुका राति दिउँसोमा पनि बेरेक गारे यहाँ आएर ठुलो नाति सानो नातिलाई लिन आएको नदिएन छन्। खुकुरी नै आज चक्कु नै देखाएको थियो अरे त्यो दिनमा। त्यति गर्दाखेरि त्यो छोरीलाई नजाम भन्दाखेरि पनि 9 बजे राति छोरो अँगालो हालेर म सुत्छु भनेर आएकिन् रे मेरो बाबा। त्यसले त्यसरी बाटो गौँडो बथानेर मारिदिएर छुरी हानेर मारिदिएर मेरो छोरीको यो बिचाली, नातिकोहरूको बिचाली हो, छोरीको त के बिचाली, अब जानु गइहाल्यो। नातिहरूको मेरो नाबालखा बाबुहरूको बिचाली भयो। त्यही दिनमा पनि ढोका फोरिदिएर टोइलेट फोरिदिएर त्यो गरिदिएर गए। यो न्याय चाहिँ मैले जसरी नै न्याय पाउन पर्यो, त्यही छ मेरो माग। त्यसलाई जसरी मेरो छोरी मारेर घाँटी निचारे त्यसरी नै निचार्न पाऊँ, त्यसरी नै मार्न पाऊँ।
कान्छो नातिलाई चाहिँ आमाको यो निधनको खबर थाहा छैन भन्ने कुरा आयो, तपाईँले भन्नुभएको छैन उहाँको कान्छो छोरालाई?
भने छैन। अब रबासी गर्छ, लडीबुडी गर्छ, मेरो मम्मीबाट लौदिन्छ, कहाँ लौदिने?
ड्युटी लाग्यो, कस्तो ड्युटी पऱ्यो मेरो
मेरो बाबु मेरो मम्मीलाई म किन यत्रो ड्युटी परेको सबै आहान, मेरो मम्मी कहिले आउने भनेर भन्छ। तिम्रो मम्मीले पठाइदियो खानेकुरो भनेर अरूले साथीहरूले ल्याउँदा नि मेरो मम्मी कहिले आउनुहुन्छ? मेरो मम्मीले अब के पठाइदिने भयो? तिम्रो मम्मीले अब भोलि के पठाइदिने त भन्दाखेरि चुइँगा पठाइदिए हुन्छ, यत्रो खानेकुरो छ अहिले मलाई। त्यसो भन्यो। त्यो बुझ्ने भए त्यो त भन्थ्यो त।
कसरी सम्झाउनु भएको छ त नातिलाई अहिले?
त्यो उसलाई भनेकै छैन। ड्युटी अब बानी पऱ्यो नि बाबु, ड्युटीमा सधैँ जाने बानी पऱ्यो। अनि मेरो मम्मी त ड्युटीमै छ भन्ने उसलाई त ऊ छ नि, सोच छ। उसलाई त भनेकै छैन नि, स्कुलमा गएर नि कोही साथीभाइहरूले भन्लान् भनेर सबैलाई सम्झाएर आएछ। अनि उसलाई त थाहै छैन, थाहा भए त म पनि कस्तो म लडीबुडी गरेर बिताउँछ त सम्हाल्नै सक्दैन। के गर्ने यहाँ दाइ किन मेरो दाइ यस्तो गरे भने दाइलाई बिरामी भएर घाउ भएको छ, त्यहाँ छुनु हुँदैन भने हामीले।
भनेको सानो नातिलाई सम्हाल्न बेसरी गाह्रो भएको छ अहिले।
गाह्रो भएको छ नि, गाह्रो हुन्छ नि उसलाई, त्यही गाह्रो हुन्छ भनेर भने छैन। अहिले स्कुल हिजो र स्कुल हाल्दै पठाइदिएछौँ, यति गाह्रो भएको छ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो छोरीको यसरी हत्या भयो भनेर? कता यहीँ हुनुहुन्थ्यो कि तपाईँ गोर्खा हुनुहुन्थ्यो?
चितवनमा थिएँ म, चितवनमा थिएँ। यही बहिनीलाई फोन गएछ, मेरो बहिनी फोन गएछ। अनि म त राति निन्द्रै लागेन, निन्द्रै लागेन, किन निन्द्रा लागेन, 3-4 दिन भयो निन्द्रा लागेन, मलाई किन यसरी निन्द्रा लागेन भने यस्तो हुनु रहेछ। अनि पिसाब फेर्न फुत्त निस्किएको थिएँ, टोइलेटबाट निस्किया त बहिनीहरू राति गए, अलिक फिट्टा फिट्टा छौँ हामी। अनि दिदी भोलि छोरीको त के अरे डिभोर्स गर्ने भनेछन्, बाबुआमा चाहियो अरे, बाबुआमाको सही चाहियो अरे भने होइन, मेरो भदा पनि 3-4 दिन अगाडि भएको थियो डिभोर्स।
हजुर,
भदाको अस्ति भर्खर भएको भाइहरूको आमाबाउ चाहिए छैन होइन जहाँ भने हो चाहिन्छ अरे उनीहरू। अब छोरी ठुलो पोजमा गएकी त्यो उनीहरूको कुरा उनीहरूकै ठुलो पोजको उ नै हुँदो रहेछ दिदी, जान पर्यो, म पनि जान्छु, जचाउन जान्छु भनेर मलाई झुक्किएर बहिनी ल्याएँ। जति यता यता आउँछु उति मान्छे आछन् वरेछन्। ठुली छोरी बिहान के अरे नानी मुग्लिनबाट ठुली छोरी चढे। अनि के हो यस्तो? अनि कान्छी बहिनी पनि आए, कान्छी बहिनी नि किन कान्छी बहिनी आइछे भने म नि छोरी बिरामी छ अरे जान पर्यो दिदी त्यसो भएर भनेर झुक्किएर ल्याएँ मलाई। म त्यहाँबाट बाटोमा रुँदै कराउँदै गरेको छु। अस्ति भर्खर मलाई
त्यो बेलासम्म तपाईँलाई छोरीलाई के भएको छ भन्ने थाहा थिएन।
थाहा छैन, मैले सबै यो जम्मा गर्दा चाहिँ के चाहिँ भएको छ भने मेरो भित्र मनले चाहिँ मेरो काटीकुटी सकेको थिएँ। मलाई भित्र के भएको छ, मलाई यस्तो भएको छ भनेर मलाई औडा छटपटी भएको छ यो बहिनी जाँदा नि अहिले डिभोर्स गर्ने रे दिदी भनेर भन्दाखेरि मलाई त छटपटी भएको छु, भित्र र बाहिर भित्र र बाहिर गरेको छु। मेरो पेट पोलो, मेरो पेट पोलो भने। अनि माइकोर त्यो दिन अबेला आयो, माइकोरमा बहिनीलेहरूले लिएर आए। अनि दुइटै बहिनीहरू आउँछन्। अनि बुढो भिनालाई पनि लाने भनेछन्, भिनाजुनी आहा, फेरि मुग्लिनबाट ठुल्छोरी पनि चढे। के भयो त यो, के चाहिँ भएको छ भनी भन्दा भन्दै अनि यही बहिनीले फोन गरेर कोसँग फोन गर्दाखेरि सानो स्वरले ईश्वरी त छैन अरे भने जस्तो कानो आवाज आयो। त्यहाँबाट म रोएको रोइ रोएको रोइ गर्दै आएको छु। म त केही भएन केही भएन भने मलाई त त्यहाँबाट मनले हरेस खाइहाल्यो। त्यस्तो भएर आएँ। रात बाटादेखिको उचालिने पछारिने गरेर आएको छु। अस्ति भर्खर मलाई कलङ्कीमा ल्याएर गाडी चढाइदिएर बाई बाई गरेर गएको छोरी त्यति रहेछ। पर पुगुन्जेलसम्म आमा बाई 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 गाडी भाडा तिर्दिएर गएँ। अनि पुरा गर्मीको टी सर्ट हुन्छ आमा भनेर दुईवटा टी सर्ट किनेर, गर्मीको टी सर्ट किनेर पठाइदिएँ। अनि भो छोरी मलाई चाहिँदैन छ लुगा भन्दा नि गर्मीको कति गर्मी हुन्छ, यो टी सर्ट लाऊ आमा भनेर भने। अनि आउँदाखेरि बाटो खर्ची कोही बेला हुँदैन होला, अब म 3 वर्ष 3 महिना 2 महिनामा म छाउनीमा जचाउन आउनुपर्छ, खर्च हुँदैन होला आमा भनेर 4000 पैसा दिएँ। त्यही पैसा लिएर आएको मैले अस्ति। मेरो मन कसरी बुझ्ने, मेरो मनै बुझाउने ठाउँै छैन। त्यसलाई जसरी भए पनि फाँसी दिन पाएँ अनि मेरो मन आनन्द हुन्थ्यो। त्यसलाई फाँसी दिन पाएदेखि म मेरो छोरी मरिया छैन, मेरो छोरी मेरै साथमा छ जस्तो लाग्थ्यो मलाई, त्यो शान्ति हुन्थ्यो मलाई। मैले त्यति चाहिँ माग पाऊँ भनेको छु मैले।
अब तपाईँहरू बालाजुमा आन्दोलनमा पनि उत्रिनु भयो, अब गोर्खाका दुवैजना माननीयहरू पनि आउनुभयो, सुदन गुरुङ अहिले गृहमन्त्री फेरि दोस्रो पटक हुनुभएको छ, उहाँहरूले के आश्वासन दिएर जानुभयो तपाईँहरूलाई?
भएको छ। सकेसम्म हामी गर्छौँ भन्नुभएको अरे। मलाई त म उचालिने पछारिने गएँ, मलाई वरिपरि पर्न दिएनन्, मलाई बोल्न सकिनँ, म बेहोस जस्तोमा भएँ।
मैले बोल्न सकिनँ, बहिनी छोरीहरूले के के भने भनेछन्। मैले अहिले चाहिँ अब माग पाउनु भयो, अस्ति आउने निडियोहरूसँग नि मैले त्यही भनेको छु, आमा हाम्रो कलङ्कीमा हो घर, हामी त्यो कलङ्कीमा हामी मिटिङ बस्छौँ, तपाईँ आउनुहोस्, तपाईँहरूले के माग आउनु बाबु, मैले अहिले जे भने त्यही भनेको छु, मैले त्यही माग पाउन पाऊँ, उसलाई फाँसी नै दिन पाऊँ। जब दुनियाँको छोराहरू आज छोरीहरूलाई यस्तो विध्वंस गरेछ, मारेछ, जसले मारे नि भोलि मैले मारेछु भने नि मलाई नै फाँसी दिउन्, उसलाई मात्रै भन्दिनँ, मलाई नै फाँसी दिउन् पर्यो।
एउटा कडा कानुनको सुरुवात हुन पर्यो भन्ने पनि माग छ तपाईँहरूको।
हजुर, त्यति चाहिँ हुन पर्यो भनेको छु। आउनुहोस्, हामी मिटिङ गर्छौँ, यो काम सकिएपछि आउनुहोस्, हामी निर्णय गर्छौँ त भन्नुभएको छ।
अब अन्तिम पटक चाहिँ छोरीसँग कहिले कुराकानी भएको थियो आमा? केही कुराकानी भएको थियो कलङ्कीबाट फर्के पछाडि?
यो बित्या छोरी केही नि भएन।
हजुर।
यो म त्यो अस्ति 2 महिना अगाडि आउँदाखेरि त्यो जेठी चाहिँ छोरीले मलाई फकाई फकाइकन माइली छोरीको त्यहाँ पसल छ, पसलमा बसिरहेको थिएँ। त्यो दिन म टिकट काटेर ठिक्क बनाएर घर जाने भनेर ठिक्क भइसकेको थियो। अनि आमा त्यहाँ माथि जाऊँ भनेर अनि भाइलाई र बहिनीले बुहारीलाई जोडाएर अनि मोबाइल मार हान्दिएँ भनेर मोबाइल फुटाउनलाई त्यहाँबाट मोबाइल 3-4 फेर हानेर ढङ ढङ बनाएर छोरीको मोबाइल फुटाइदियो। अनि त्यहाँबाट उसले मलाई फकाएर उसकै स्कुटीमा हालेर मलाई ल्याइदिए, मलाई ल्याएर त्यो विजयको देखाइदिए। अनि नानी यस्तो यस्तो भयो, यस्तो भयो, अब तिमीहरूको राम्रो हुँदैन, यो कार गर्न पऱ्यो भन्दाखेरि छोरीले केही नै हुँदैन आमा, यो यसो रिसा बेला यस्तो गरे हो, केही नै हुँदैन भन्ने, जे कुरा पनि लुकाएर राख्ने के, जे कुरा पनि राख्ने सबै थोक तिमीहरू मलाई लुकाउँछौ, किन यसरी लुकाएको, नलुकाऊ भने। अनि मुटुको मलाई 2 फेरसम्म मुटुको उ गरेँ। अनि आमालाई मुटुको रोग छ, आमा ढल्छन् भनेर यिनीहरू कसैले पनि मलाई बिर्सन्टा नभन्ने। अहिले यस्तो भयो, केही न केही भनिदियो भने त बाउ दाजुहरूलाई लिएर आएर आफन्तलाई लिएर आएर यसो कुराकानी गरिन्थ्यो होला। अहिले यत्रो घटना भयो,
भनेको छोरी र ज्वाइँको सम्बन्ध राम्रो छैन भन्ने चाहिँ तपाईँलाई थाहा थियो, डिभोर्स पनि भोलिपल्ट हुँदै थियो होइन?
थाहा छ हुँदै थियो,
तर यस्तो घटना होला भन्ने सोच्नु भएको थिएन।
यस्तो हुँदैन होला भने छोरीले हुँदै हुँदैन भन्ने आँखा दिने के, जतै पीडा पऱ्यो नि आँखा दिने, मलाई केही भएन नि आमा, हा गर्थे नि आँखा दिने। त्यहाँबाट त्यही बेला नि भने एक दिन आएर यसरी मिडियम, हजुरहरूलाई त थाहा छ, मिडियामा हेर्दाखेरि मिडियम भन्ने, तपाईँ नै भन्ने मिडियम खाना खा पाक, मलाई भोक साह्रै नै भोक लाग्यो, भात पाके खा भन्यो अरे। अनि त्यो दिन त्यो चाहिँ मलाई छोरीले भनेको थियो भात पाकेको छ भन्दाखेरि मासु नि ल्याएको थियो आमा, टोइलेटमा ढोकामा बसेर भात खाएँ भने। मेरो मन सोझो थियो नि त बाबु, नानी तिमीले किन टोइलेटमा लगेर खाना देऊ त, भित्रै लगेर खानिदिए नि त हुन्थ्यो नि, उसको नि त हक छ नि। त्यो मैले त्योसम्म भनेको बाबु, आज यस्तो हुन्थ्यो भने त्यसलाई मैले किन भित्र लगेर नखानिदिए भनेर भन्थेँ त। मेरो मन त सोझो ज्वाइँ हो भनेर त भने नि।
जेठो छोरालाई पनि आक्रमण गर्न खोजे भन्ने कुराहरू पनि आइरहेछ अहिले हो।
जेठो छोरालाई, मेरो यो माइली छोरीलाई पनि दाया गरिरहेको छ नि।
सुरुमा कान्छे छोरालाई लिन आएछ यहाँ मा के देखा लिए तल झार भनेछ, चुपी यसरी लुकाएछ सुरुमा। अनि त्यो भनिदेऊ न, भन नि त्यसरी बेसैमा।
म यो यहाँको नानी
अनि उताबाट आमा छोरा आउँछ नि, त्यो बिचमा मारुलाई दुइटालाई भनेर त यो नाबालखा दुइटा बाँचे।
त्यो सानो बाबुलाई लिन आरे, लिन आउँदाखेरि दिइन चाहिँ यो नानीले नदिएपछि अनि ढोका फोरेछ, अनि टोइलेटमा गएर हानेछ। टोइलेटमा गएर हान्दाखेरि ढोका यत्रो पल्छ, अहिले हजुरहरू गएर नि हेरे थाहा छ। अनि त्यहाँ नदिएपछि चक्कु यस्तामा दापेर कम्मरमा दापे अनि देखेछ अरे। अनि त्यहाँबाट गएछ फर्केर, गएपछि अनि त्यो छोरीलाई गएर ब्यारेकमा गएर खोजी गरे अरे। खोजी गर्दाखेरि ब्यारेकमा नि अनि आउन पाइँदैन भने कि के भने। अब त्यसो गर्दा गर्दै तँलाई दिम सामान यसरी आहा नजा बाबा भन्दाखेरि नि नजा भनेर साथीले भन्दा पनि म 2 दिनसम्म छोरो अँगालो हालेर सुत्छु भनेर आरे। अब जिन्दगी छोरो अँगालो हाल्न पाइयो त पाइएन। अनि यस्तालाई कसरी राख्ने, यस्तालाई कसरी मासु र त्यो सुरक्षा गरेर गाड बसेर त्यसलाई किन राखे? जोसुकै भए पनि मैले भोलि यो कारबाही गरेछु भने पनि मलाई पनि मारुन्, मेरो छोरा छोरी लोग्ने जोस हुन्छ मारुन्, हतियारलाई मार्नै पर्छ, किन राख्ने? यो नेपालमा यो नयाँ त झिक्नै पर्छ। अब
सुरु अब यही आर्मीको सेना मऱ्यो, आर्मीको सेनाबाट झिक्ने हो यो सुरु।
कत्रो मरिसक्यो त, के भइसक्यो त्यस्तो?
नेपाली आर्मीले चाहिँ कतिको साथ दिइरहेछ तपाईँहरूलाई यो घटनामा?
साथ त दिएछन् बाबु, म केही बुझ्दिनँ अब के कसरी। अब त्यहाँ नि आएको थियो अरे अस्ति। अब त्यो पशुपतिमा नि छोरी जसलाई आफूले हेरेर हाम फाल्छु गएर छोरी सँगसँगै म जान्छु, छोरी सँगसँगै म हाम फाल्दा नसमातनु भन्दा नि मलाई कसरी हाम फाल्न दिएर समातेँ। म अब यस्तो मान्छे किन बाँच्ने, म मरेको सबै हुन्थ्यो। म छोरी सँगसँगै जान्छु, छोरीकै साथ साथ आमा छोरी सँगसँगै बस्छु भने किन जान दिन्थे र छैनन्, मलाई जान दिएनन्। मलाई समातेर गाडीमा हालेर लिएर आए। मलाई कसरी चित्त बुझाउनु ठाउँै छैन। त्यसलाई जसरी हुन्छ हत्या नै गरिदिने हो, हत्या नै गर्ने। कसरी चित्त बुझाएर बस्ने, बस्ने ठाउँै छैन। मेरो यो माइली छोरीलाई 10 वर्ष अगाडि छुरी हानेको अहिलेसम्म डोक छ। दोकानमा पसल थापेर होटेल गरेर बस्दाखेरि उसैले 10 वर्ष भयो यहाँ हानेर छोरी शान्तिसान पऱ्यो।
भनेको नेपाली ब्रोले नै।
शान्तिसान पर्दाखेरि होटेल थियो छोरीको, अथवा होटेलमा खानापिना गर्दाखेरि कहिले गएर भात घोप्ट्याइदिने, कहिले तैँले उ गर्ने, कहिले छोरीलाई लात्ताले हान्ने, त्यस्तोसम्म गर्ने, खाना नपाउने भिखारी भन्ने, मैले तँलाई यस्तो गर्ने उसो गर्ने भन्ने, यस्तोसम्म अलिअलि तनाव अलिअलि तनाव होइन। त्यो अहिले बिचमा निस्क्यो भने त अचार बनाउँछन्। त्यसले यति दागा हाम्रो सास सन्तानलाई दागा धरेर बसे। अहिले छोरीको हेर्नु त यहाँ उनै छ, डामै नै छ, छैन। हजुरहरूले यो मान्छे पाएर हजुरहरू घुम्ने मान्छे हजुरहरूले कोहीले घर खोज्यो भने यो घर बिकाइदिनु होला हजुरहरूले। यो अनकुन्तारमा लगेर राख्ने यो छोरीहरूलाई। चितुना बस्न सक्दैनन्, नाबाला छ, त्यसलाई पनि पढाउन पऱ्यो, गर्नु पऱ्यो। चितुना औल गर्मी छ, बस्न सक्दैनन्। यो अनकुन्तारमा लगेर घरै घर बेचेर घरै किनेर यिनीहरूलाई अलिक सुरक्षामा लगेर राख्नु पऱ्यो।
हस् आमा, अन्तिममा अब तपाईँहरूको माग भनेकै आजीवन कारावार हुन पर्यो र फाँसीको सजाय दिनु पर्यो भन्ने दुईटा छ।
फाँसीकै सजाय गर्ने, फाँसीकै सजाय गर्ने। त्यसलाई जसरी हुन्छ 20 वर्षपछि भयो भने फाँसीकै सजाय हो। म फेला पार्न पाएर मलाई मार भनेर आदेश पायो भने मै बुढी भए पनि मार्थेँ त्यसलाई, त्यसलाई मार्छु, त्यसलाई मै मार्छु।
त्यति रिस उठेको छ।
मन भएको त अब छोरछोरीको पीडा कति हुन्छ। तामाको मुना जस्तो 5वटा छोरछोरी थिए, 5वटा छोरछोरी थिए, तिनीहरूको अगाडि अगाडि तिनी सँगसँगै जान पाऊँ, ती छोरछोरीलाई छोडेर म जान पाऊँ भनेर सधैँ प्रार्थना गर्थेँ। आज त्यत्रो छोरछोरी, त्यस्तो छोरछोरी गुमाएर मैले बस्नु पऱ्यो। आर्मीको त्यत्रो सुन्दर राखी छोरीलाई मैले गुमाएर बस्नु पऱ्यो। यो हत्यारालाई किन राख्ने? हजुरहरूको चाहना त्यसलाई मार्न पाए हुन्थ्यो जस्तो लाग्यो कि के थाहा छ हजुरहरूको नि त। हजुरहरूले नि त्यसलाई मार्नै अब छैन उसमा त
नियम कानुन परिवर्तन गरेर भयो भने केही कारवाही गर्नुपर्छ।
अब सुदनले
कारवाही त गर्नै पर्छ। यो नियम त
घन्टीका नेताहरूले परिवर्तन गर्नु पर्यो, मेरो नेपाली सेनाबाट सुरुवात गर्नु पर्यो फाँसीको भन न।
त्यही गर्ने, त्यही गर्ने हो नेपालीलाई। तिनीहरू सानाहरू यहाँ आयो भने म तिनीहरूसँग त्यही माग गर्छु। म त्यो सानाहरू आयो आउँछन्, आउनुहुन्छ होला, त्यही माग गर्छु म।
हस् आमा, धन्यवाद।
म जसलाई जो आए पनि मेरो मन त्यही नै छ, फाँसी नै दिने त धरना गरेको छु मैले।
हस् आमा, हस्, धन्यवाद। ल।
हस्।